गणतन्त्रात्मक व्यवस्था विरुद्ध भइरहेको गतिविधिको प्रतिवाद गर्नुपर्ने समाजवादी मोर्चाको निष्कर्ष। पूर्व विशिष्ट व्यक्तिलाई सुविधा दिने सरकारको तयारी औचित्यहीन भएको माओवादी केन्द्रको टिप्पणी। नेपालको दिगो विकासका लागि चीनसँग प्रभावकारी सहकार्य आवश्यक रहेको सभामुख घिमिरेको भनाई। बिआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा रहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको दावी। रुस–युक्रेन युद्धको सन्दर्भमा अमेरिकी नीति फेरिएपछि युरोपेली देशहरु तरङ्गित, युक्रेनलाई साथ दिँदै अमेरिकाको सामना गर्नुपर्ने चुनौती। र प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबको अपराजित यात्रा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रतिपक्षी दलहरू संलग्न रहेको समाजवादी मोर्चाले गणतन्त्रात्मक व्यवस्था विरुद्ध भइरहेको राजतन्त्र पक्षधरहरूको गतिविधिको प्रतिवाद गर्न जरुरी रहेको जनाएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै मोर्चाले गणतन्त्रको रक्षा गर्न सबै दलहरू एक हुनुपर्ने निष्कर्ष निकालेको हो। समाजवादी मोर्चाले पछिल्लो समय देश र जनताको हित विपरीत राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भइरहेको समेत आरोप लगाएको छ। संविधानले नागरिकमा सार्वभौम गरेका अधिकारलाई चुनौती दिन खोजिएको जनाउँदै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो,
यो गणतन्त्र या सङ्घीय लोकतान्त्रिक गणतन्त्र धेरै मेहनत र सङ्घर्षबाट आएको चिज भएको हुनाले यसका विरुद्ध अराजक ढङ्गले कसैले हमला गर्छ भने त्यसको बारेमा जनतालाई सुसूचित गर्नु, हाम्रो आफ्नो राजनीतिक पोजिसन क्लियर गर्नु हाम्रो जिम्मेवारी हो। नेपालको इतिहासमा झन्डै 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गरेर जनतालाई सार्वभौम गरिएको र जनताको सार्वभौमिकतालाई चुनौती दिन पाइँदैन भन्ने कुरा भनिएको छ। अहिले त्यसमा चुनौती दिन खोजिएको छ, त्यो चाहिँ हामीलाई मान्य छैन।
समाजवादी मोर्चाले जनताको हित विपरीतका गलत क्रियाकलापले नागरिकमा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेको टिप्पणी गरेको छ। राजतन्त्रात्मक र गणतन्त्रात्मक व्यवस्थालाई लिएर व्यापक बहस भइरहेका बेला समाजवादी मोर्चाका अर्का नेता एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वंशको शासनको विषय छोड्न आग्रह गर्नुभयो।
अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ।
यसैबीच फरक प्रसङ्गमा माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारले पछिल्लो पटक पूर्व विशिष्ट व्यक्तिहरूलाई सुविधा दिन भन्दै कानून निर्माण गर्नुको औचित्य नभएको दावी गर्नुभयो।
म यही मञ्चबाट पनि भन्न चाहन्छु, अहिले चाहिँ विशिष्ट श्रेणीकालाई चाहिँ के के सुविधा भनेर ल्याउने यो कुरै होइन। फेरि त्यसमाथि छलफल पनि अहिले राजनीतिक दलहरूको बिचमा नि भएको छैन, पार्लियामेन्टमा नि भएको छैन। बेमौसमको बाजा जस्तो किन गरे होला भनेर हामीले आफ्नो पार्टीभित्र पनि भनिसकेका छौँ। यो अहिले जरुरी कुरा होइन, यसले फेरि खालि चाहिँ यसको प्रतिक्रियालाई जन्म दिने कुरा मात्रै हो, यो अहिलेको आवश्यकताको कुरा होइन।
नेपालको संविधान जारी भएको दशक हुनै लाग्दा यसबीचमा भएका कमी कमजोरीबारे समीक्षा गर्नका लागि विभिन्न दलहरूसँग आफूहरूले तयारी गरिरहेको अध्यक्ष दाहालको भनाइ थियो।
सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राज्यकोषबाट पैसा बाँड्ने नभई पैसा वितरण रोक्न कानून बनाउनु पर्ने उल्लेख गर्नुभएको छ। पाँचथरमा आज आयोजित कार्यक्रममा थापाले राज्यका पूर्व विशिष्टलाई सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जति चाह्यो त्यति सुविधा र रकम दिने अभ्यास कानून बनाएर रोक्नुपर्ने जिकिर गर्नुभयो। पूर्व विशिष्ट पदाधिकारीलाई राज्यकोषबाट आजीवन सुविधा दिने सम्बन्धमा सरकारले कानून तर्जुमा गर्न लागेको पक्षमा थापाको सो प्रतिक्रिया आएको हो। पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने बारे सरकारले स्पष्ट पार्नुपर्ने उहाँको भनाइ थियो।
सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँग प्रभावकारी सहकार्य आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले नेपालमा चीनको लगानी सम्भावनालाई सही रूपमा पहिचान गरी बिआरआई अन्तर्गतका नयाँ परियोजनालाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। सभामुख घिमिरेले नेपाल एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्नुका साथै यसप्रतिको नेपालको प्रतिबद्धता बलियो रहेको जिकिर समेत गर्नुभयो। बिआरआई अन्तर्गत नेपाल र चीनबीचको सहकार्य अझै मजबुत भएको उहाँको भनाइ छ। नेपाल सन् 2026 भित्र अल्पविकसित राष्ट्रको सूचीबाट स्तर उन्नति हुन लागेको भन्दै उहाँले सहज स्तर उन्नति र त्यसको दिगोपनाका लागि चीनबाट महत्त्वपूर्ण सहयोग रहने अपेक्षा समेत गर्नुभयो।
यसैबीच सोही कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले बिआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा रहेको दावी गर्नुभएको छ। उहाँले राष्ट्रिय आवश्यकता र हितका आधारमा बिआरआईको उपयोग अधिकतम गर्नुपर्ने बताउनुभयो। खनालले अनुदान, साझेदारी, सहुलियतपूर्ण ऋण र व्यावसायिक ऋणको विषयमा नेपालले व्यवहारिक र तर्कसंगत विकल्पसहित परियोजनाहरू छनौट र वार्ता गर्नुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले चीनले आफ्नो विश्वव्यापी प्रभुत्वका लागि बिआरआई ल्याइएको भनी पश्चिमी देशहरूले गलत प्रचार गरिरहेको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
रुस युक्रेन युद्धमा अमेरिकाले रुसको पक्ष लिएपछि अमेरिका र युरोपको सम्बन्ध चिसिएको छ। हालै अमेरिकाको व्हाइट हाउस स्थित ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यसैगरी उपराष्ट्रपति जेडी भेन्स र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको वार्ता चर्काचर्कीमा परिणत भएपछि अहिले युरोप सशङ्कित बनेको छ। रुस युक्रेन युद्धमा अमेरिकाको साथ लागेर सधैँ युक्रेनको साथ उभिएको युरोपलाई अमेरिकाले बीच बाटोमै साथ छाडेपछि अलपत्र परेको छ। यो सँगै विश्व व्यवस्थाको क्रमबद्धता पनि खलबलिएको छ। युरोपको अमेरिकासँग सम्बन्धमा फाटो आउँदा त्यसले विश्वव्यापी रूपमा कस्तो प्रभाव पार्ला त?
I do not need to describe the grave nature of the threats that we face or the devastating consequences that we will have to endure if those threats would come to pass.
मैले बताइरहन जरुरी छैन कि हामी त्रासको कुन समयमा बाँचिरहेका छौं र विनाशकारी परिणामहरू भोग्नु पर्नेछ यदि यस्तो भएमा, किनकि अब हेर्नुपर्नेछ युरोपको सुरक्षामा धेरै किसिमले आँच आएको छ कि छैन, या आफ्नो सुरक्षाका लागि युरोप आफै जिम्मेवार हुनुपर्ने हो कि।
In truth, we have long known the answers to those questions. The real consequences that we will have to endure if those threats would come to pass.
हामीलाई ती प्रश्नहरूको उत्तर लामो समयदेखि थाहा थियो।
In truth, we have long known the answers to those questions.
त्यसैले वास्तविक प्रश्न के हो भने के युरोप परिस्थितिले निर्देशन गरे जस्तो निर्णयात्मक कार्य गर्न तयार छ?
The real question in front of us is whether Europe is prepared to act as decisively as the situation dictates.
यो अभिव्यक्ति हो युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेयर लेयनको। ब्रसल्समा गत साता बसेको बैठकलाई सम्बोधन गर्ने क्रममा युक्रेनका लागि युरोपेली संघको रक्षा प्याकेजबारे बोल्दै उनले अमेरिकासँगको सहकार्य र युरोपको सुरक्षालाई लिएर सदस्य राष्ट्रलाई ठोस निर्णय लिन आह्वान गरेकी थिइन्। उनको यो भनाइले युरोप र अमेरिका बीच आगामी दिनमा हुन सक्ने टकरावलाई संकेत गर्छ, किनभने रुस युक्रेन युद्धमा अमेरिकाले पहिलो पटक रुसको समर्थन गरेपछि अन्तर्राष्ट्रिय जगतमा तरंग ल्याइदिएको छ र त्यसको सबैभन्दा बढी प्रभाव युरोपमा पर्ने देखिन्छ। फेब्रुअरी 28 मा अमेरिकाको व्हाइट हाउस स्थित ओभल अफिसमा भएको वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भान्स र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच चर्काचर्की भएपछि त्यसले युरोपलाई चिन्तित बनाएको हो। अमेरिकाले राष्ट्रपति जेलेन्स्कीसँग गरेको व्यवहारले पुरै युरोपेली संघ आत्तिएको छ भन्दा फरक नपर्ला। अमेरिका र राष्ट्रपति ट्रम्पको परिवर्तित नीतिले विश्व व्यवस्थामा लामो समयदेखि सहयोगीको रूपमा रहँदै आएका अमेरिका र युरोपको सम्बन्धमा फाटो आएको छ। अमेरिका र युरोप दशकौंदेखि साझेदार हुन्। दोस्रो विश्व युद्धपछि अमेरिकाको ब्रिटेन वुड्समा लिग अफ नेसन्सका राष्ट्रहरूबीच सम्मेलन भएको थियो, जहाँ विश्व व्यवस्था बनाउने विषयमा चर्चा भएको थियो। सो विश्व व्यवस्थामा पश्चिमी राष्ट्रहरूको वर्चस्व राखेर अमेरिकी नेतृत्वमा विश्व व्यवस्था अगाडि बढाउने प्रयास हुँदा युरोपले साथ दिएको थियो। त्यसै अन्तर्गत सञ्चालनमा आयो विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता अन्तर्राष्ट्रिय संस्थाहरू, जसमा अमेरिकाको वर्चस्व अझै कायमै छ। सोही सम्मेलनमा मौद्रिक नीतिहरू बनाउन गोल्ड स्ट्यान्डर्ड पारित भएको थियो। कुनै पनि मुलुकले आफ्ना मुद्राहरू निष्कासन गर्न उसले सुन या चाँदीलाई ग्यारेन्टीको रूपमा राख्नुपर्ने व्यवस्था गरियो। त्यसमा सबैले माने र अमेरिकी डलरले रिजर्भ करेन्सीको रूपमा मान्यता प्राप्त गर्यो। सन् 1972 सम्म आउँदा अमेरिकी डलर विश्वमा रिजर्भ करेन्सीको रूपमा स्थापित भइसकेको थियो। जब अमेरिकी डलर स्थापित भयो, अमेरिकाले गोल्ड स्ट्यान्डर्डबाट पछि हट्यो। यसले गर्दा अमेरिकाले गोल्ड देखाउन पनि नपर्ने र उसले जति पनि पैसा छापे पनि हुने भयो। यता अन्तर्राष्ट्रिय रिजर्भ करेन्सीमा उसको डलरको दबदबा भने कायमै रहिरह्यो। त्यति बेला यसको विरोध कसैले गर्न सकेन। यी विषयमा मात्रै होइन, विश्व व्यवस्थाका थुप्रै मुद्दामा अमेरिका र युरोप अधिकांश अवसरमा सँगै देखिएका थिए। युरोपेली मुलुकहरूको सुरक्षासँग प्रत्यक्ष रूपमा जोडिएको रुस युक्रेन युद्धको सन्दर्भमा अमेरिकी नीतिले बहुआयामिक असर पार्ने देखिन्छ। त्यसैले ट्रम्प प्रशासनले अघि सारेका कदमबाट युरोपेली देशहरू तरङ्गित भएका हुन्। त्यसो भए किन यस्तो अवस्था आयो त? त्रिभुवन विश्वविद्यालयका केन्द्रीय राजनीतिक शास्त्र विभागका प्राध्यापक डाक्टर पुष्प अधिकारी भन्छन्,
आन्तरिक रूपमा यिनीहरूको गडबडी त लामो समयदेखि चलिआएको हो। यो दोस्रो विश्वयुद्ध पछिदेखिको जुन वर्ल्ड अर्डर, अमेरिकाको नेतृत्वमा जुन किसिमको वर्ल्ड अर्डरलाई अगाडि बढाउने भन्ने कुरा छ, त्यसमा अहिलेको अमेरिकी नेतृत्वले चाहिँ नि आफ्नो दायित्वहरू चाहिँ नि सकेसम्म कम गर्ने होइन र आफ्नो हैकम चाहिँ नि अलि अगाडि बढाउने किसिमको अमेरिकाको नीति छ।
राष्ट्रपति ट्रम्पले भन्ने गरेका छन्, अमेरिका युरोप सम्बन्धमा युरोपले अमेरिकाबाट बढी फाइदा लियो, तर त्यसको बदलामा अमेरिकाले केही पनि पाएन। ट्रम्प आफू व्यापारिक पृष्ठभूमिको भएर अमेरिकालाई जुन देशसँग फाइदा छ त्यसैसँग सम्बन्ध विस्तार गर्ने नीति उद्घोष गरेका छन्। यसले उत्तर एटलान्टिक सन्धि संगठन नेटो लगायत क्षेत्रमा अमेरिकाको व्यापक सहयोग लिइरहेको युरोप तनावमा पर्नु स्वाभाविक हो। तर प्रश्न उठ्छ कि युरोप र अमेरिकाको यो टकराव छोटो समयको लागि हो कि या लामो समयको लागि हो। कतिपय विश्लेषकले अहिलेका विवादहरू ट्रम्पले सत्ताको बहिर्गमन गरेसँगै सकिने आकलन गरेका छन्। सन् 2028मा कार्यकाल सकिँदा ट्रम्प आफै पनि 82 वर्षका हुनेछन् भने अमेरिकामा राष्ट्रपतिमा दुई कार्यकाल भन्दा उता बस्न पाउने छैनन्। तर ट्रम्पले खुलेआम कब्जा गर्ने भनिएको डेनमार्कको स्वायत्त क्षेत्र ग्रीनल्याण्ड ट्रम्पको दक्षिणपन्थी युरोपेली पार्टी र तिनीहरूका नीतिलाई समर्थन, जुन भविष्यका अमेरिकी राष्ट्रपतिले नअपनाउन पनि सक्छन्। प्रश्न के पनि हो भने नेटोको करिब 75% खर्च अमेरिकाले धान्ने गरेको छ। यस्तै जर्मनीमा आधारित किल इन्स्टिच्युट नामक थिङ्क ट्याङ्क संस्थाको रिपोर्ट अनुसार युक्रेनलाई सन् 2022 जनवरी 24 देखि सन् 2024 को अन्त्यसम्म अमेरिकाले 119.7 बिलियन अमेरिकी डलर वित्तीय, मानवीय र सैन्य सहयोगको रूपमा दिएको छ। त्यसमा युरोपले सोही अवधिमा 138.7 बिलियन अमेरिकी डलर युक्रेनमा खर्च गरेको छ। ट्रम्प जेलेन्स्की विवादपछि ईयूबाट सदस्यता खारेज गरिसकेको बेलायतले त्यसको 2 दिनपछि नेतृत्व लिँदै लन्डनमा सम्मेलन गर्यो। त्यसले युक्रेनलाई सहायता दिने भनेर अर्बौंको सहायता प्याकेज पनि घोषणा गर्यो। यद्यपि सो सहायता रकमले युक्रेनलाई पुग्नेवाला भने छैन। यता युरोप हिजोको जस्तो शक्तिशाली छैन भने आर्थिक हैसियत पनि छैन। प्राध्यापक डाक्टर अधिकारी भन्छन्,
हामीले हेर्दा त युरोप अझै पनि धनी छ, तर युरोपभित्रको इकोनोमीको सिचुएसन हेर्ने हो भने निकै नै दुखद परिस्थिति छ। सबैको अर्थतन्त्र भुइँचालो गए जस्तो भएको। यो कारण पनि युक्रेनकै वारको कारणले सुरु भयो, किनभने आफूले सक्ने भन्दा बढी कमिट गरे, अमेरिकाले गरायो र युरोपियनहरूको चाहिँ नि धेरै आफ्नो हात हतियार पैसा धेरै नै युक्रेन वारमा खर्च भयो।
ट्रम्प प्रशासनले अमेरिका पहिलो नीति अपनाउँदा उसले आफ्ना धेरै सहयोगीलाई बिचकाएको छ। अमेरिकामा बढी निर्भर रहँदा युरोपले आफ्नो सुरक्षामा आँच आएको महसुस गरेको छ। त्यसैले युरोपले भू राजनीतिक अवस्था बुझी त्यही अनुसार नीति अपनाउन जरुरी रहेको सुरक्षा एवं राजनीतिक विश्लेषक पूर्व उपरथी विनोद बस्न्यातको भनाइ छ। उनी भन्छन्,
अमेरिकासित बढी आश गर्नु भन्दाखेरि अमेरिकाको प्रायोरिटी अरूतिर गइसक्यो भनेर युरोपियन नेसन्सले अहिलेको भू राजनीतिलाई बुझेर अगाडि बढ्न सक्यो भने चाहिँ युरोपियन सिक्युरिटीलाई पनि राम्रो हुन्छ र अमेरिकनको इन्ट्रेस्टलाई हुन्छ। सम्बन्ध थियो, अहिले छैन होइन, अहिले कम भएको भोलि अझै कम हुन्छ।
रुस युक्रेन युद्धले चिस्याएको अमेरिका र युरोपको सम्बन्धमा सुमधुर हुने सम्भावना देखिन्न। युरोपका फ्रान्स, जर्मनी लगायत मुलुकको सम्बन्ध रुससँग सुध्रे पनि अमेरिकाको लबिङमा रहेको पोल्यान्ड र बेलायतको सम्बन्ध भने जटिल छ। जार शासकसँग राम्रो सम्बन्ध रहेको बेलायतको रुसमा बोल्सेविक क्रान्ति आएर जार सत्ताच्युत भएसँगै त्यहाँको शासकसँग उसको राम्रो सम्बन्ध छैन। त्यसैले अमेरिकासँगको दुश्मनी युरोपका लागि सहज हुने देखिँदैन। युरोपको बलियो पक्ष भनेको यसको एकल बजार र नियमन गर्न सक्नु नै हो। कतिपयले अमेरिकाको प्रविधिमा विश्वव्यापी दबदबा हटाउन EU सक्षम भएको पनि औल्याउने गरेका छन्। त्यसैले आगामी दिनमा EUले कस्तो नीति लिनेछ त्यसले समग्र विश्व व्यवस्थामा नै असर पार्नेछ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
मध्य प्रदेशको मिथिला क्षेत्रमा आज हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। 15 दिने धार्मिक माध्यमिकी परिक्रमाको अन्तिम चरण पञ्चकोशी परिक्रमा हिजो भएकाले जनकपुरमा एक दिन ढिलो आज होली पर्व मनाइएको हो। 15 दिने धार्मिक परिक्रमा समापन भएको भोलिपल्ट मात्र जनकपुरमा होली खेल्ने परम्परा छ। गत वर्ष पनि जनकपुरमा अन्य ठाउँमा भन्दा 3 दिन ढिलो होली भएको थियो। यस्तै होली पर्वको अवसरमा जनकपुरको मिथिला नाट्य कला परिषदले आयोजना गरेको महामूर्ख सम्मेलनको उपाधि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरेको छ। मधेसको स्वास्थ्य क्षेत्रमा रहेका व्यथितिलाई हटाउन अग्रसरता लिएका कारण मुख्यमन्त्री सिंहलाई यस वर्षको महामूर्खको उपाधि दिएको परिषदका अध्यक्ष परमेश्वर झाले जानकारी दिनुभयो। त्यस्तै साहित्यकार एवं गीतकार सियाराम झालाई पटमूर्खको उपाधि प्रदान गरिएको छ।
विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। वर्षेनी मार्च 15मा यो दिवस संसारभर उपभोक्ताको अधिकारको वकालत गरी मनाइँदै आएको छ।
42औं विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा नेपालमा पनि विभिन्न अधिकारवादी संस्थाले कार्यक्रम आयोजना गरेका छन्। नेपालको संविधानमा उपभोक्ताको हकलाई मौलिक हकमा राखिएको छ। संविधानको धारा 44मा हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएको छ।
नेपालमा आजदेखि उपभोक्ता अदालत सञ्चालनमा आएको छ। उपभोक्ता संरक्षण ऐनको व्यवस्था अनुसार उपभोक्ता अदालत सञ्चालनमा आएको हो। काठमाडौँको त्रिपुरेश्वरमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले उपभोक्ता अधिकार दिवसको सन्दर्भ पारेर आज अदालतको उद्घाटन गर्दै गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट उपभोक्ता पीडित हुने भएकाले सन्तुलित न्याय दिन उपभोक्ता अदालतको विशेष जिम्मेवारी रहने बताउनुभयो। खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धी बजार संरक्षण तथा व्यावसायिक स्वतन्त्रताका लागि समेत अदालतको भूमिका प्रभावकारी रहने उहाँको भनाइ थियो। त्यस्तै आजैदेखि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला क्षेत्राधिकार रहने गरी उपभोक्ता अदालत सञ्चालनमा आउनेछ। उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गतका कसुरसँग सम्बन्धित कारवाही र किनारा गर्ने क्षेत्राधिकार उपभोक्ता अदालतले पाएको छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनरत शिक्षकहरूको मागलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको छ। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने माग राख्दै आन्दोलनरत नेपाल शिक्षक महासंघको प्रतिनिधि संघको भेटमा आज अध्यक्ष दाहालले शिक्षकलाई कमजोर सोचेमा परिणाम राम्रो नहुने टिप्पणी गर्नुभयो। विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गर्न चुनौतीपूर्ण रहेको भन्दै अध्यक्ष दाहालले विधेयकलाई तत्काल पारित गर्न जोड दिनुभयो। भेटमा महासंघका प्रतिनिधि तत्कालीन दाहाल नेतृत्वको सरकारले नै विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएकाले विधेयक पारित गराउन माओवादी केन्द्रले विशेष भूमिका खेल्नुपर्ने बताएका थिए।
बाँकेको डुडुवा गाउँपालिका 6 आसमानपुरमा रहेको जयन्दु बाल सुधार गृहमा झडप भएको छ। बाल सुधार गृहमा दुई समूहबीच झडप हुँदा 5 जना घाइते भएका छन्। 18 वर्ष माथिका र 18 वर्ष मुनिका दुवैलाई सँगै राख्दा झडपको अवस्था सृजना भएको बाल सुधार गृहकी इन्चार्ज विमला काउचाले बताउनुभयो। उहाँका अनुसार गए राति झडप भएको थियो। त्यसपछि ठूलो संख्यामा प्रहरी घटनास्थलमा पुगेर घाइतेको उद्धार गरेको बताइएको छ। यसअघि झडपमा उत्रिएकालाई प्रहरीले नौबस्ता सुधार गृहमा स्थानान्तरण गरेको थियो। सो बाल सुधार गृहमा 265 बालबन्दी रहेका छन्।
काठमाडौँको तिनकुनेमा टिप्परको ठक्करबाट आज बिहान एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा काभ्रेको पनौती नगरपालिका 11 घर भई ललितपुरको धापाखेल बस्ने 26 वर्षीय सुखराम तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँको टोखा नगरपालिका 1मा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। दुर्घटनामा नुवाकोट शिवपुरी 5 महाकालीका रिवाज आचार्यको मृत्यु भएको प्रहरीले जनाएको छ।
रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 को टोकरपुरको सामुदायिक वनमा लागेको डढेलो अनियन्त्रित बनेको छ। लालीगुरा सामुदायिक वनबाट सल्केको डढेलो अनियन्त्रित भएर नजिकै रहेको छहरेछाप सामुदायिक वनमा पुगेको हो। डढेलो नियन्त्रणमा लिन नेपाली सेना, जनपद र सशस्त्र प्रहरी सहित स्थानीयले प्रयास गरे पनि तीव्र हावाका कारण आगो नियन्त्रणमा लिन कठिनाई भएको वडा नम्बर 3 का अध्यक्ष सन्तलाल थापाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग विभागले चालु आर्थिक वर्षको 8 महिनामा 17 अर्ब रुपियाँभन्दा बढीको वैदेशिक लगानीको प्रतिबद्धता आएको जनाएको छ, जुन अघिल्लो महिनाको तुलनामा 16 अर्ब 73 करोड रुपियाँभन्दा बढीको लगानी आएको हो। गत महिनामा अटोमेटिक रोड र प्रत्यक्ष लगानी गरी 1 अर्ब 6 करोड 52 लाख रुपियाँ बराबरको लगानी आएको थियो। विभागका अनुसार फागुन महिनामा 40वटा परियोजनामा अटोमेटिक रोड र प्रत्यक्ष लगानी गरी कुल 17 अर्ब 79 करोड 86 लाख रुपियाँ बराबरको लगानी भित्रिएको हो। जसमध्ये सबैभन्दा बढी पर्यटन क्षेत्रमा लगानी आएको छ भने सबैभन्दा कम ऊर्जा र पूर्वाधार क्षेत्रमा लगानी आएको सरकारी तथ्याङ्क छ। सो उद्योगहरू कार्यान्वयनमा आएमा 833 जनाले रोजगारी पाउने विभागले उल्लेख गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको 8 महिनामा 39वटा साना तथा मझौला एउटा उद्योग दर्ता भएका छन्।
पर्सास्थित वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 8 महिनामा 1 खर्ब रुपैयाँ भन्दा बढीको राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार वीरगञ्ज भन्सार र सिरसिया सुखा बन्दरगाह भन्सार कार्यालयबाट सो बराबरको राजस्व सङ्कलन भएको हो। वीरगञ्ज भन्सार कार्यालयले फागुन महिनामा 1 खर्ब 9 अर्ब 16 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै सिरसिया सुखा बन्दरगाह भन्सार कार्यालयले लक्ष्यको 83.11% मात्र राजस्व सङ्कलन गरेको हो। कार्यालयले फागुन मसान्तसम्ममा 38 अर्ब 77 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य पाएकोमा सिरसिया सुखा बन्दरगाह भन्सारबाट फागुन महिनामा 32 अर्ब 22 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले वासिङटनका लागि दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुलले अमेरिका र राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घृणा गरेको आरोप लगाउँदै देश निकाला गर्ने घोषणा गरेको छ। राजदूत रसुललाई देश निकाला गर्ने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले घोषणा गर्नुभएको हो। यता दक्षिण अफ्रिकी राष्ट्रपतिको कार्यालयले आफ्नो देशका राजदूतलाई देश निकाला गर्ने अमेरिकी निर्णय खेदजनक भएको प्रतिक्रिया दिएको छ। ट्रम्पले गत फेब्रुअरीमा दक्षिण अफ्रिकालाई दिइने अमेरिकी सहयोग रोका गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा अपराजित यात्रा कायमै राखेका छन्। पुलिस क्लबले मध्य प्रदेशमाथि 193 रनको शानदार जित निकाल्दा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। दाङको लमहीमा टस जितेर सुरुवाती ब्याटिङ गरेको पुलिस क्लबले 49.5 ओभरमा अल आउट हुँदै दिएको 289 रनको लक्ष्य पछ्याउने क्रममा मध्य प्रदेश 26.1 ओभरमा अल आउट हुँदै 95 रनमा समेटिएसँगै पुलिस क्लबले लगातार चौथो जित निकालेको हो। मध्य प्रदेशका लागि दिपेश दासले 31 रन बनाउनु बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। मध्य प्रदेशलाई सस्तैमा समेट्ने क्रममा पुलिस क्लबका लागि ललित राजवंशीले 5, कुशल भुर्तेलले 2 तथा करण केसी, सागर ढकाल र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेटले आजको जितसँगै प्रतियोगितामा अपराजित रहेको पुलिस 4 खेलबाट 8 अङ्क जोडेको छ। यसैबीच रूपन्देही स्थित सिद्धार्थनगर क्रिकेट मैदानमा भएको अर्को खेलमा तीर्थराज दासको शतकको मद्दतमा त्रिभुवन आर्मी क्लबले लगातार चौथो जित निकालेको छ। कोशी प्रदेशको टोलीले दिएको 231 रनको लक्ष्य आर्मीले 47.1 ओभरमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्यो। आर्मीका लागि ओपनरका रूपमा मैदानमा प्रवेश गरेका तीर्थराजले अभिजित रहँदै 112 रनको इनिङ्स खेले भने बासिर अहमदले पनि अभिजित रहँदै 61 रनको अर्धशतकीय पारी खेले। त्यसअघि कोशी प्रदेशले टस जितेर 49.3 ओभरमा 230 रन बनाएको थियो। सो क्रममा आर्मीका लागि सोमपाल कामीले 4, आकाश चन्द र साहब आलमले समान 2-2 तथा कुशल मल्लले 1 विकेट लिएका थिए। आजको जितसँगै आर्मी क्लबले समेत 4 खेलबाट 8 अङ्क बनाएको छ।
र पाँचौं संस्करणको पाँचथर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सप्तरीको नमोबुद्ध फुटबल क्लबले जितेको छ। फिदिम माविको मैदानमा भएको फाइनलमा ए डिभिजन लिग क्लब मच्छेन्द्रलाई 1-0 गोल अन्तरले पराजित गर्दै नमोबुद्धले उपाधि जितेको हो। नमोबुद्धका लागि 73 मिनटमा एलेक्स विलियमले गरेको गोल निर्णायक बन्यो। विजेता टोली सप्तरीको नमोबुद्ध फुटबल क्लबले 11,01,111 रुपियाँ प्राप्त गरेको छ भने उपविजेतामा चित्त बुझाएको मच्छेन्द्र क्लबले 5,55,555 रुपियाँ पुरस्कार प्राप्त गरेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।